लेख्नलाई बरु जस्तोसुकै होस्, काम चाहिँ राम्रो हुनु पर्यो भन्ने चाहिँ चाहन्छु। किनभने म केही कुरा पनि नलेख्ने मान्छे भएको हुनाले।
एउटै प्रधानमन्त्रीले सारा डोकोभरि सबै बोकेर भारी हिँड्न सक्दैन। यहाँ आकर्षित हुनु भनेको त विद्यार्थीले सस्तोमा पढ्न पाउने हो।
म मन्त्री भएको भोलिपल्ट चाहिँ मैले घोषणा गरेको के हो भने, यहाँ यो सधैँ 7 वर्ष यहाँ बसेको हुनाले यो बाटो हिँड्दाखेरि यतापट्टि जङ्गल तपाईँलाई सबैलाई थाहा छँदैछ। अनि त्यो जङ्गलमा चितुवा पनि बस्छ भन्ने कुरा पनि चितुवा पनि देखेकै हो।
अब मुलुकको अवस्था यो छ होइन, हामीसँग हैसियत बहुत कम छ। हामीले शिक्षकहरूलाई, शिक्षकहरूको पनि त लाइफ बनाउन सके मुलुकको लाइफ बन्ने हो
है। अब जस यो बाटो हिँडेँ, यो वरिपरि यो परिसरमै त्यहाँभित्रै बसेको म चाहिँ महिनामा एकपटक पनि यो त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डबाट बाहिर निस्किने थिएन होला 7 वर्षसम्म। कहिले कहिले निस्कि।
आवश्यकता छ पृथ्वी रहेसम्मलाई हो भन्ने जस्तो लाग्छ मलाई।
त्यत्तिकै हो, के अरे उस गफ लागेको त होइन। अलि रिसर्चरहरू आउँछन् क्या, यहाँ वातावरण राम्रो बनाउने काम गर्ने वातावरण बनाइदिने हो भने फोरेन रिसर्चरहरू पनि आउँछन्, फोरेन स्टुडेन्टहरू पनि आउँछन्। त्यो परीक्षा हुने रुटिन ननिस्किएपछि अब उनीहरूले कसरी जाँच दिन्छ? शिक्षा मन्त्री भएको हैसियतले सहकुलपति हुने अनि सहकुलपतिले एउटा औपचारिकता निभाउने र बाँकी काम चाहिँ तपाईँहरूले गर्ने। यही नै यो मैले प्रष्टसँग बुझेको कुरा यही हो र त्यस कारणले धेरै कुरा।